चीनको सैन्य परेडमा प्रधानमन्त्री केपी शर्मा ओली सैन्य परेडपछि स्वदेश फर्कँदै। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको बहिष्कारले पार गर्यो 100 दिन। लिपुलेक मुनिका गाउँवासी भन्छन् न बाटो छ न सञ्चार, पहिला आफ्नो भूमि भएको अनुभूति दिलाउन पूर्वाधार निर्माण गर। सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान कार्य रोक्न सांसदको माग। सरकारका अनुसार बुधबार राति 12 बजेबाट सामाजिक सञ्जाल बन्द हुँदै मेटाको इमेल कुर्दै सञ्चार मन्त्रालय। काठमाडौँमा 4 करोड 25 लाख रुपियाँ नगद र 9 किलो सुनसहित 77 वर्षीय विनोद श्रेष्ठ पक्राउ। पक्राउ परेका श्रेष्ठलाई राजस्वमा पठाइयो। मिटर ब्याजको धन्दाले बुढेसकालमा शास्ति। रूपन्देही 3मा उम्मेद्वार छान्ने प्रक्रियामा राप्रपामा विवाद। केन्द्रले गर्ने भनेको निर्णय तल्लो तहले नमान्ने, प्राइमरी इलेक्सनको सम्भावना कमजोर। कङ्ग्रेसले भन्यो चिनिया राष्ट्रपतिले लिपुलेकबारे पन्छिने गरी जवाफ दिए सकारात्मक मान्न सकिँदैन। ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावबारे विपक्षी दलहरूले खोजे प्रधानमन्त्रीबाटै जवाफ। मालपोत कार्यालय काभ्रेमा अख्तियारको छापा, नगदसहित मुद्दा फाँटका नासु नियन्त्रणमा। गोर्खामा भदौ महिनामै मनाइयो दशैं, के हो कारण आजको समाचारमा हेर्नुहोस्। आफ्नो आवाज प्रयोग गरेर बनाइएको डिपफेक भिडियो विरुद्ध उजुरी दिन साइबर ब्युरो पुगे स्वर्णिम वाग्ले। सत्तापक्षको कर्कश र अराजक शैलीका कारण लोकतन्त्र कमजोर भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न राप्रपा सांसद साईको माग। बागमतीमा 96,000 भन्दा बढी गाई भैँसीलाई लगाइयो लम्की स्किन विरुद्धको खोप। तराई मधेसमा सर्पडसका घटना बढे। भोजपुरमा सुन्तलामा फल झर्ने रोग किसान समस्यामा। कीर्तिमानी मूल्यमा पुग्यो सुनको मूल्य। आइसिसी T20I वरीयता नाभी दोस्रोमा उक्लँदा दिपेन्द्र सिंह एरीको वरीयता खस्कियो। भव्य रूपमा सम्पन्न भयो चीनको विजय परेड। राष्ट्रपति सीले पुटिन र किमलाई दायाँ बायाँ राखेर दिए सैन्य आधुनिकीकरणको सन्देश। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। चिनिया राष्ट्रपति सी जिनपिङको भनाई विश्व जङ्गल राजमा फर्कनु हुँदैन। ट्रम्पको आरोप चिनिया राष्ट्रपति सीले रुस र उत्तर कोरियासँग मिलेर षड्यन्त्र गरिरहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई युक्रेनमा उत्तर कोरियाली सैनिक बहादुरीपूर्वक लडे। भारतलाई बेच्ने तेल झनै सस्तो बनाउँदै रुस। र युद्धका कारण काली लाग्दो गाँजाका बालबालिकाको अवस्था शिक्षाबाट वञ्चित हुँदै। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ चीनको सैन्य परेडमा प्रधानमन्त्री ओली सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली बेजिङमा आयोजना भएको विजय उत्सव सम्बन्धी 80औं वार्षिक उत्सव विशेष सैनिक परेड कार्यक्रममा सहभागी हुनुभएको छ। सो अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले समारोहमा उपस्थित राष्ट्र प्रमुख, सरकार प्रमुखलाई स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओली परेड सकिएपछि चिनिया राष्ट्रपति सीले आयोजना गरेको दिवा भोजमा पनि सरिक हुनुभएको थियो। जनवादी गणतन्त्र चीनका राष्ट्रपति सीको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिने सिलसिलामा उहाँ चीन भ्रमणमा रहनुभएको छ। चीनको औपचारिक भ्रमण सकाएर प्रधानमन्त्री ओली स्वदेश फर्कँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभाको बैठक बहिष्कारले 100 दिन पार गरेको छ। भिजिट भिसाका नाममा विदेश जानेसँग अपारदर्शी आर्थिक लेनदेन हुने गरेको विषयमा अध्ययन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने माग राखेर दुवै दलले 13 जेठ 2082 देखि प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएका छन्। 15 जेठमा बजेट प्रस्तुत गर्न दिए तापनि बाँकी बैठकका गतिविधिमा भाग लिएका छैनन्। दुवै दलका सांसदहरू प्रतिनिधि सभाको बैठक सुरु भएपछि उठेर विरोध गर्छन्। सभामुखले समय दिएपछि आफ्ना कुरा राख्छन्। भिजिट भिसा प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्ने माग यथावत रहेको र यो माग पूरा नहुँदासम्म आन्दोलन जारी रहने बताउँछन् र बैठक कक्षबाट बाहिरिन्छन्। यस्तो कार्य गर्दै आएको 100 दिन नागिसकेको छ। 100औं दिनको दिन पनि प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरूले उठेर विरोध गरे। सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीको तर्फबाट बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भिजिट भिसा प्रकरणका विषयमा आफूहरूको माग यथावत रहेको बताउनुभयो। आफूहरू 2 मिनट बोलेर निस्केपछि अरू दलले विरोध गर्ने गरेको तर सरकारले माग पूरा गर्नेतर्फ ध्यान नदिएको उहाँले बताउनुभयो।
राणा शासनमा समेत विरोध गर्नेलाई निस्तेज पारिएको स्मरण गर्दै उहाँले लोकतन्त्रमा समेत दलीयकरण हाबी भएको र दलीयकरणले विरोधलाई नसुनेको टिप्पणी गर्नुभयो। राजनीतिक दलहरूको व्यवहार अनुसार आगामी निर्वाचनमा जनताले मत दिने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। 2084मा आम नागरिक बोल्छन्, लोकतन्त्र बोल्छ, प्रवासी नेपाली बोल्छन्, देश बोल्छ उहाँले भन्नुभयो। आफूहरूले संस्कारमा सम्भावना खोजिरहेको उहाँले बताउनुभयो। राजनीतिक संस्कार मार्फत देश निर्माणको सम्भावना खोजिरहेको बताउनु भएको छ। संविधानका शब्दका भर र भावना अनुसार लोकतन्त्रलाई सुदृढ कसरी बनाउन सकिन्छ भनेर दृढ रहेर कार्य गर्दै आएको बताउनु भएको छ। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफूहरू निरन्तर भिजिट भिसा प्रकरणको छानबिनको मागमा रहेको बताउनुभयो। आफूहरूको माग सम्बोधन नहुँदा देख्नेहरूलाई समेत लाज हुन थालिसकेको उहाँले बताउनुभयो। त्यसपछि दुवै दलका सांसदहरू बैठक कक्षबाट लुरु लुरु बाहिरिए। यस्तै गरी दुवै दलका सांसदहरूले विगत 100 दिनदेखि प्रतिनिधि सभाको बैठकको काम कारबाही बहिष्कार गर्दै आएका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने भारतसँगको सम्झौताबारे नेपालको अडानमा चीन पन्छिन खोजेको गम्भीर आशंका गरेको छ। बुधबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै पार्टीका तर्फबाट बोल्दै कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले चिनिया राष्ट्रपतिले लिपुलेखबारे पन्छिने गरी जवाब दिएको बताउनुभयो। सांसद बडुले भन्नुभएको छ, यस संवेदनशील विषयमा मित्र राष्ट्र चीनका राष्ट्रपतिले यो सीमा विवाद नेपाल र भारतीय दुई पक्षले समाधान गर्ने विषय हो, यसमा आफू पक्ष वा विपक्षमा संलग्न नहुने भन्दै स्पष्ट पन्छिने गरी दिनुभएको जवाफ कदापि सकारात्मक मान्न सकिँदैन। यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको थियो। उक्त भेटमा प्रधानमन्त्री ओलीले लिपुलेखबारे विगतदेखि नै भइरहेको कूटनीतिक पहल र प्रेषित नोटहरू समेतको पृष्ठभूमिमा नेपालको प्रष्ट कुरा राखेको बडुले सुनाउनुभयो। तर चीनका राष्ट्रपतिले नेपालका प्रधानमन्त्रीले गम्भीरतापूर्वक राखेको विषयमा पन्छिने गरी जवाब दिएको भनेर सांसद बडुले त्यसलाई सकारात्मक मान्न नसकिने बताउनु भएको छ। सांसद बडुले थप भन्नुभएको छ, हाम्रो सार्वभौमिकताप्रति अपेक्षित सम्मान भाव समेत प्रकट भएको मान्न सकिँदैन। नेपालबाट चीनले सधैँ एक चीन नीतिप्रति सदैव समर्थनको अपेक्षा गर्दै आएको पनि उहाँले स्मरण गर्नुभयो। तर नेपालको सार्वभौमिकताको विषयमा भने पन्छिन खोजेको आरोप लगाउनुभयो। यसैगरी प्रधानमन्त्री ओलीले लिपुलेख सम्झौताप्रति राखेको आपत्तिको सन्दर्भमा चीनको परराष्ट्र मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको विषयमा पनि सांसद बडुले प्रश्न उठाउनुभयो। बरु छलफलको एजेन्डामा नै नभएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी, सांसद बडुको प्रश्न छ। यसै सन्दर्भमा प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने उहाँको आग्रह छ। विपक्षी दलले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने चिनिया दाबीबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाब माग गरेका छन्। प्रधानमन्त्रीले संसदमै जवाब दिनुपर्ने उनीहरूको आग्रह छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले नेपाल कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा संलग्न नरहेको र भविष्यमा पनि रहन नहुने बताउनुभयो। यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता गर्नुभएको थियो। उक्त भेटमा प्रधानमन्त्री ओलीले लिपुलेखबारे विगतदेखि भइरहेको कूटनीतिक पहल र नोटहरू समेतको पृष्ठभूमिमा नेपालको प्रष्ट कुरा राख्नु भएको थियो। तर उक्त भेटपछि चिनिया परराष्ट्र मन्त्रालयले GSI मा नेपालले समर्थन गरेको प्रष्टसँग दावी गरेको सांसद ज्वालाले बताउनुभयो। यसको वास्तविकता के हो, यस विषयमा नेपाल सरकारले हालसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन, उहाँले भन्नुभयो। नेपाल हालसम्म अमेरिकाको इन्डो पेसिफिक रणनीतिक IPS, अमेरिकी स्टेट पार्टनरसिप SPP र चीनको GSIबाट अलग रहँदै आएको उहाँले बताउनुभयो। यदि प्रधानमन्त्रीज्यूले GSIको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुन्छ, यो आत्मघाती र आपत्तिजनक हुन्छ, उहाँले भन्नुभयो। यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गरोस् र प्रधानमन्त्रीज्यूले यस विषयमा नेपाल फर्किसकेपछि संसदमा जवाब दिनका लागि विशेष माग गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले परराष्ट्र मन्त्रालयका सन्दर्भमा सिङ्गो संसद र देश एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। स्वभावैले भ्रमणको बारेमा अलिकति कूटनीतिक अपरिपक्वता प्रदर्शित भयो कि भनेर प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि प्रधानमन्त्रीज्यूले आफैले संसदमा आएर आधिकारिक जवाब दिइसकेपछि हामीले आधिकारिक धारणा बनाउन सक्छौँ, सांसद दाहालले भन्नुभयो। विदेश नीति र परराष्ट्र नीतिका सम्बन्धमा प्रधानमन्त्रीले परिपक्व निर्णय लिन्छन् भन्ने विषयमा आफूहरूलाई विश्वास रहेको उहाँले बताउनुभयो। भारत र चीनले नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने गरी सहमति गरेको विषयमा नेपाल सरकारले प्रष्ट कुरा राख्नुपर्ने बताउनुभयो। यो विषयमा संसदले नै निर्णय गरेर भए तापनि अगाडि बढ्नुपर्ने उहाँको माग छ। यो विषय लिएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने उहाँको आग्रह छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रका कारण सबैभन्दा चर्चित ठाउँ हो दार्चुलाको ब्यास गाउँपालिका।
त्यही गाउँपालिकाको वडा नम्बर 1 मा पर्छ छाङ्ग्रुङ र तिङ्कर गाउँ। तर त्यही नेपालको अधीनमा रहेको छाङ्ग्रु र तिङ्कर पुग्न न पैदल बाटो छ, न फोन गर्न सञ्चार सुविधा नै। अहिले पनि त्यहाँका दुई गाउँका नागरिक भारतीय सडक हुँदै गाउँ पुग्छन्। पैदल बाटो अवरुद्ध भएको र सञ्चार सेवा नहुँदा त्यहाँको जनजीवन कष्टकर बनेको छ। छाङ्ग्रुङबाट तिङ्कर गाउँ पुग्न 10 किलोमिटर दूरी छ। छाङ्ग्रुबाट तिङ्कर गाउँ पुग्ने अहिले पैदल बाटो अवरुद्ध भएको छ। गत साउन 28 गतेको बाढीले छाङ्ग्रुङ र तिङ्करको सम्पर्क विच्छेद भएको छ। छाङ्ग्रुदेखि तिङ्कर गाउँ पुग्ने ठाउँ ठाउँमा बाटो बाढीले बगाएको छ। मङ्सिरमा तिङ्करवासीको बसाइँ सराई खलाङ्गा झर्ने बेला कसरी फर्किने भन्ने चिन्ता भएको छ। बाटो बाढीले बगाएकै कारण गाउँमा खाद्यान्न समेत ढुवानी हुन असहज भएको वडा नम्बर 1 का वडा सचिव विनोद सिंह बुढाथोकीले बताउनुभयो। अहिले स्थानीयले पुरानै मौजदात खाद्यान्न खाइरहेका छन्। यस्तै बाटोको अवस्था रहने हो भने गाउँमा खाद्यान्न अभाव हुने अवस्था छ। बाटोका लागि कुनै क्षेत्रबाट तत्कालै बजेट आउन सक्ने अवस्था छैन। बाटो निर्माण नहुने हो भने त्यहाँका नागरिकलाई मात्र नभई सुरक्षाकर्मीलाई समेत आवत जावतमा कठिनाई हुन्छ। बिरामी भयो भने ल्याउन सक्ने अवस्था छैन, सचिव बुढाथोकीले भन्नुभयो। स्थानीय आस्तिक तिङ्करीका अनुसार तिङ्कर गाउँमा सञ्चार नभएको 3 साता बढी भयो। गाउँ नेटवर्क विहीन छ। स्थानीयले अहिले आफन्तसम्म खबर गर्न सुरक्षाकर्मीको सेट प्रयोग गर्नुपर्ने बाध्यता बनेको छ। तिङ्करबाट छाङ्ग्रु गाउँ आउन 3 घण्टा एकतर्फी हिँड्नुपर्छ। छाङ्ग्रुमा नेपाल टेलिकमको नमस्ते फोनले काम गरे पनि तिङ्करवासीले भने सञ्चारबाट वञ्चित हुनु परेको स्थानीय वीरेन्द्र तिङ्करीको भनाइ छ। ब्यासेकको तिङ्करमा 70 परिवारको बसोबास छ। त्यहाँका नागरिक गत जेठमा कुन्जा सरेका थिए। तिङ्करभन्दा सियालेकमा सशस्त्र प्रहरीको बिओपी र नेपाल प्रहरी बसेका छन्। तिङ्करभन्दा सियालेकमा सशस्त्र प्रहरीको बिओपी र नेपाल प्रहरी बसेका छन्। टेलिकमको सेवा अवरुद्ध भएसँगै सुरक्षाकर्मीले समेत आफन्त परिवारसँग कुराकानी गर्न पाएका छैनन्। गत वर्ष सङ्घीय सरकारको विशेष अनुदानमा ब्यास 2 दुम्लिङदेखि तम्बाकु माल्पा घाटी बगड बयली दोपखे पोला गिरिकिस्से बुदी अपी खोला र कुन्ती साउसम्म 20 किलोमिटर बाटो निर्माण तथा मर्मत गरेको छ। त्योभन्दा अहिले पनि नागरिकको लागि हिँडडुल गर्न पैदल बाटो राम्रो छैन। गाउँपालिका उपाध्यक्ष विनोद सिंह कोरका अनुसार तिङ्कर सडकमा तुरुन्त आवश्यक बजेट स्थानीय र सुरक्षाकर्मीलाई नेपालकै खाद्यान्न आफ्नो भूमि भएर जाने बाटो बनाउनुपर्छ, नभए यहाँका नागरिकका लागि हेलिकप्टरको व्यवस्था गर्नुपर्छ। उहाँले भन्नुभयो, नागरिकका लागि चाहिने आधारभूत आवश्यकता पूरा गर्न नसक्ने तर जहिले सीमाको विषय बल्झाइरहँदा नागरिकले शास्ति खेप्नु परेको छ। पर्यटन अभियानकर्मी हिमालय भट्ट नेपालले ओम पर्वतदेखि लिम्पियाधुरासम्मको भूभाग हाम्रो नै हो भन्ने दाबीलाई व्यवहारिक बनाउन छाङ्ग्रुङ तिङ्करसम्म तीव्र गतिमा विकास निर्माण कार्य अगाडि बढाउनु अत्यावश्यक रहेको बताउनुहुन्छ। उहाँका अनुसार विकास निर्माणको कामले गति लिए मात्रै ती भूभागमा हाम्रो उपस्थिति प्रमाणित हुनेछ। अहिले गाउँपालिकाको छाङ्ग्रुदेखि तिङ्कर गाउँ जाने 3 काठे पुल सुरक्षाकर्मी, जनप्रतिनिधि र स्थानीयले श्रमदानमा निर्माण गरेको वडाध्यक्ष अशोक सिंह बोहराले बताउनुभयो। बोहराका अनुसार नाम्पा खोला तिङ्कर खोलामा बगाएको काठे पुल अहिले स्थानीयको सहयोगमा लगाएर आवजावत गर्न सुरु गरिएको छ। उहाँले केही ठाउँमा हिँडडुल गर्न सक्ने गरी बाटो पनि खोलेको, तर पशु चौपायासहित हिँडडुल गर्न भने अझै बाटो नबनेको बताउनुभयो। बाटो निर्माणका लागि ठूलो रकमको आवश्यकता हुन्छ। 2 वर्षअघि गाउँपालिकाले ठेक्का आह्वान गरेर पैदल बाटो निर्माण गरेको थियो, तर त्यो पुरै बाढीले कटान गरेपछि तिङ्करवासीलाई समस्या भएको छ, उहाँले भन्नुभयो। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान कार्य रोक्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यो विषय जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय भएको बताउनु भएको छ। सरकारले तत्काल इम्बोस नम्बर प्लेटको कानुन स्थगित गरी आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अगाडि बढाइयोस्, नेम्वाङले भन्नुभएको छ। इम्बोस नम्बर प्लेटको कानुनले जनतालाई थप शास्ति, हैरानी र झन्झट मात्रै बढाएको नेम्वाङले भन्नुभयो। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार भएको बताउँदै उहाँले भन्नुभयो, गाडी किन्न साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो परीक्षा, यस्ता प्रश्नहरू जनताको तहबाट उठेको उहाँले जानकारी गराउनुभयो। यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, इम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन्? उहाँले भन्नुभयो, अब हजारौं नागरिकले वर्षौं कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा इम्बोस नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? जनताले भाषा र भावनासँग जोडेर पनि इम्बोस नम्बर प्लेटमाथि प्रश्न उठाएको भन्दै त्यो गहिरो भावनालाई व्यवस्था गर्न नहुने बताउनुभयो।
सरकारले सामाजिक सञ्जाल प्लेटफर्मलाई 7 दिनभित्र अनिवार्य रूपमा सूचीकृत हुन भनेर दिएको समय सीमा बुधबार सकिएको छ। तर हालसम्म कुनै पनि प्लेटफर्म दर्ता प्रक्रियाका लागि मन्त्रालयको सम्पर्कमा आएका छैनन्। हाल मन्त्रालयमा कर्मचारीहरू भने कुनै प्लेटफर्मले इमेल गरिहाल्छन् कि भनेर पर्खेर बसेका छन्। सरकारले सूचनामा तोकेको समयभित्र दर्ता नगर्ने सामाजिक सञ्जाललाई क्रमशः निष्क्रिय पारिने चेतावनी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले बुधबार राति 12 बजीसम्म समयसीमा रहेकाले आफूहरू आशावादी रहेको बताउनुभयो। मन्त्रालयमा साथीहरू इमेल रिफ्रेस गर्दै बस्नुभएको छ। उहाँले भन्नुभयो, अहिलेसम्म चाहिँ कुनै पनि प्लेटफर्मले सम्पर्क पनि गरेका छैनन्। मन्त्रालयले भदौ 12 मा सूचना जारी गर्दै नेपालमा सञ्चालित सबै सामाजिक सञ्जाललाई सूचीकृत हुन निर्देशन दिएको थियो। सर्वोच्च अदालतको पूर्ण इजलासले दिएको निर्देशनात्मक आदेशको पालना गर्दै मन्त्रीपरिषदको भदौ 9 को निर्णयअनुसार उक्त सूचना जारी गरिएको मन्त्रालयले जनाएको छ। उक्त सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र सामाजिक सञ्जाललाई दर्ता गर्न भनिएको थियो। सूचीकरण वा दर्ता प्रक्रियाका लागि प्लेटफर्महरूले नेपालमा एक सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारी पनि तोक्नुपर्ने मन्त्रालयले जनाएको छ। तोकिएको समयभित्र कुनै पनि प्लेटफर्म दर्ताका लागि सम्पर्कमा नआए ती प्लेटफर्महरूलाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने र दर्ता प्रक्रिया पूरा गरेमा तत्काल पुनः सक्रिय गराउने गरी मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन समेत दिएको छ। सूचनामा जे भनिएको छ त्यसको अक्षरशः कार्यान्वयन गर्छौँ, प्रवक्ता ठाकुरले भन्नुभयो। मन्त्रालयले यसअघि 4 चोटि सूचना जारी गरिसकेको छ। यसपालि त सर्वोच्च अदालतको आदेश र मन्त्रीपरिषदको निर्णय पनि भएकाले बाध्यात्मक अवस्था छ। नेपालमा नयाँ सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले पनि सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम मन्त्रालयमा सूचीकृत हुन निवेदन दिनुपर्छ। नेपालमा सबैभन्दा धेरै चलाउने फेसबुक, म्यासेन्जर, वाट्सएप, इन्स्टाग्राम जस्ता प्लेटफर्मको प्यारेन्ट कम्पनी मेटालाई सरकारले ताकेता गरे पनि कम्पनीले निरन्तर व्यवस्था गर्दै आएको छ। 4 करोड 25 लाख र 9 करोड सुनसहित पक्राउ परेका 77 वर्षीय विनोद कुमार श्रेष्ठलाई रासो अनुसन्धान विभागमा पठाइने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी विश्व अधिकारीले बरामद रकम र सुनसहित श्रेष्ठलाई रासो अनुसन्धान विभाग हरिहर भवन पठाइएको बताउनु भएको छ। श्रेष्ठको कसुर प्रहरीले भन्दा पनि विभागले हेर्ने किसिमको रहेकाले त्यहाँ पठाउन लागि एसएसपी अधिकारीले बताउनुभयो। मङ्गलबार प्रहरीले छापा हानेर ठूलो मात्रामा रकम बरामद गरेको थियो। ठूलो मात्रामा रकम भेटिएपछि ब्याङ्कबाट मेसिन मगाएर गणना गर्दा 4 करोड 25 लाख रुपियाँ रकम रहेको खुलेको थियो। त्यसैगरी सुनका विभिन्न गरगहनाहरू 9 किलो 837 ग्राम बरामद भएको छ। 3 किलो 218 ग्राम चाँदीका गरगहना बरामद भएका छन्। उक्त रकम र सुनचाँदी सहित प्रहरीले गोर्खाको गोर्खा बजारका 77 वर्षीय विनोद कुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। उक्त रकम र सुनचाँदी सहित पक्राउ परेका व्यक्ति मिटर ब्याजी रहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिका 26 गोङ्गबु स्थित आफ्नै घरबाट पक्राउ परेका श्रेष्ठले सुन धितो राखेर मिटर ब्याजमा पैसा लगानी गर्ने गरेको प्रहरीले दावी गरेको छ। ठूलो मात्रामा अवैध रकम लुकाएर राखेको भन्ने सूचना आएपछि प्रहरीले छापा मारेको थियो। सो क्रममा घरधनी श्रेष्ठ पक्राउ परेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले रूपन्देही 3 मा प्रारम्भिक मतदानबाट उम्मेद्वार चयन गर्ने निर्णय विवादमा परेको छ। राप्रपाको संसदीय समितिको मंगलबार बसेको बैठकले 17 कार्तिकमा रूपन्देही 3 मा हुने उपनिर्वाचनमा प्रारम्भिक मतदानबाट उम्मेद्वार छनौट गर्ने निर्णय गरेको थियो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गरेको प्राइमरी इलेक्सनले चर्चा पाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यसको सिको गरेको थियो। नवीन कार्ययोजनाको मोडेल अनुसार यसपालि पार्टीले नयाँ अभ्यास गर्न लागेको राप्रपाले जानकारी गराएको थियो। तर संसदीय समितिले निर्णय गरे लगत्तै पार्टीभित्र विवाद सुरु भएको छ। केन्द्रले गरेको निर्णय विरुद्धमा धारणा बनाउनका लागि रूपन्देहीमा बैठक समेत आह्वान गरिएको छ। लुम्बिनीका अध्यक्ष प्रदीप कुमार उदयका अनुसार केन्द्रले पठाएका प्रतिनिधिसँग छलफल भइरहेको जानकारी गराउनुभयो। रूपन्देहीको अवस्था, वस्तुस्थिति, भौगोलिक अवस्थिति, जिल्ला नेता कार्यकर्ताको मानसिकता प्रारम्भिक चुनावबाट उम्मेद्वार छान्न नहुने रहेको उदयले बताउनुभयो। पार्टी केन्द्रले निर्णय गरे लगत्तै जिल्ला, क्षेत्र, नगरपालिका समितिले विरोध गरेको उदयले बताउनुभयो। रूपन्देही 3 खका अध्यक्ष प्रेमबहादुर कुँवरले बुधबार विज्ञप्ति निकालेर प्रारम्भिक मतदान बहिष्कार गर्ने घोषणा गर्नुभएको छ। साथै रूपन्देही जिल्ला कमिटी सदस्य ज्ञानेश श्रेष्ठले प्रारम्भिक निर्वाचन प्रणाली पार्टी विधानमा नभएको उल्लेख गर्दै बहिष्कार गर्ने बताउनु भएको छ। उम्मेद्वार छनौट प्रक्रिया पहिलेकै पद्धति अनुसार हुनुपर्ने मातहतका पार्टी संरचनाले जोड दिएका छन्। तल्लो तहका नेताहरूको मनोविज्ञानबारे उदयको भनाइ छ। जिल्ला, वडा, नगर क्षेत्रका नेता कार्यकर्ताले प्राइमरी चुनाव बहिष्कार गर्ने भन्नुभएको छ।
जिल्लाकै सबैले यो अहिले ठिक हुँदैन, केन्द्रले मान्नुपर्दछ। केन्द्रले भन्दा यहाँको वस्तुस्थितिले सबै कुरा निर्धारण गर्ने मैले बुझेको छु। मैले भन्दा त्यहाँको अवस्था जिल्लाको राजनीति गर्नेले स्थिति बुझेको हुन्छ। यो अहिले नगरौँ भनेपछि गर्नु हुँदैन। राप्रपाबाट उनका छोरा राप्रपाबाट गौरव बोहरा, प्रज्वल बोहरा, स्वाति थापा, बसन्त विक्रम साई लगायत 6 जना उम्मेद्वारका आकांक्षी रहेका छन्। आकांक्षी 4 जनाले जसलाई उम्मेद्वार बनाए पनि एकअर्कालाई सहयोग गर्ने प्रतिबद्धता जनाइसकेका छन्। गौरव, प्रज्वल र स्वाति यसै क्षेत्रबाट निर्वाचित पूर्व सांसद दीपक बोहराका परिवारका सदस्य हुन्। मालपोत कार्यालय काभ्रेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। बुधबार बिहान अख्तियारको टोलीले मालपोत कार्यालय काभ्रेमा छापा मारेर नगदसहित मुद्दा फाँटका कर्मचारी नासु ज्ञानेन्द्र भण्डारीलाई नियन्त्रणमा लिएको छ। भण्डारीलाई 2 लाख रुपियाँ नगदसहित नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलको टोलीले मालपोत कार्यालय काभ्रेमा पुगेको र थप जानकारी टोली आएपछि मात्र जानकारी हुने बताउनु भएको छ। भण्डारीबारे थप अनुसन्धान भइरहेको अख्तियार अनुसन्धान आयोगले जनाएको छ। गोर्खाका केही स्थानमा एक महिना अघि नै दशैं पर्व मनाइएको छ। सिरान्चोक गाउँपालिका, गोर्खा र पालुङटार नगरपालिकाका केही स्थानमा मङ्गलबार टीका जमरा लगाएर दशैं मनाइएको हो। यसको अगुवाई पर्व समय सुधार राष्ट्रिय समाजले गर्दै आएको छ। समाजले पर्व समय सुधार भन्दै एक महिना अघि नै दशैं पर्व मनाएको बताएको छ। समाजले यही भदौ 8 गते घटस्थापना भन्दै सिरान्चोक गाउँपालिकाको श्रीनाथ मण्डली देवी थानमा जमरा राखेको थियो। भदौ 14 गते फुलपाती र 15 गते बलिसहितको अष्टमी पूजा गरिएको समाज गोर्खाकी अध्यक्ष तुलसा मरहट्टाले बताउनुभयो। मङ्गलबार तिनै पालिकाका केही विद्यालयमा टीका जमरा लगाएर दशैं मनाइएको उहाँले बताउनुभयो। 24 घण्टाको एक दिन भनिए पनि 3.27 सेकेन्ड अपुग हुने र दिनौँ यसरी समय घट्दै जाँदा 72 वर्षमा एक दिन कम हुने भएकाले दशैं एक महिना अगाडि सरेको समाजको दाबी छ। केही वर्षदेखि गोर्खाका केही स्थानमा समाजले यसरी नै दशैं मनाउँदै आएको छ। पर्वहरूको शास्त्र स्थापित मौलिक पक्षलाई व्यवस्थित एवं शुद्ध गरेर एक महिना अघि खिचेर सुधार गर्नुपर्ने आवश्यक रहेको समितिको भनाइ छ। अध्यक्ष खगोलविद प्राध्यापक डाक्टर जयन्त आचार्य रहनुभएको छ। उहाँ नेतृत्वको समाजले भदौ 2 गते शाखा तथा समितिलाई पत्रचार गरेर दशैंको टीका भदौ 17 गते र तिहारको भाइ टीका असोज 7 गते मनाउन भनेको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि यो वर्षको विजयादशमी टीकाको मिति असोज 16 गतेका लागि तोकेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरिरहनुभएकी प्रमुख प्रतिपक्ष माओवादीकी एक सांसदको माइकको लाइन सभामुख देवराज घिमिरेले काटिदिनु भएको छ। प्रमुख प्रतिपक्ष माओवादीकी सांसद छिरिङ ल्यामु लामा तामाङले प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समयमा बोल्नका लागि समय पाउनु भएको थियो। सभामुखलाई आफू के विषयमा बोल्न लागेको भनेर सांसदले समय र विषय टिपाउनु भएको थियो। तर बोल्ने क्रममा प्रधानमन्त्री ओलीको आलोचना गर्न थालेपछि सभामुख घिमिरेले पटक पटक विषयमा बोल्न निर्देशन दिनुभयो र बोली नसक्दै लाइन काटिदिनु भयो। सांसद तामाङले कर्णाली प्रदेशको विकासमा प्रधानमन्त्री ओलीसँग जानकारी नरहेको र केन्द्र सरकारले आवश्यक बजेट र स्रोत साधन उपलब्ध नगराएको आरोप लगाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको आवाज प्रयोग गरेर सामाजिक सञ्जालमा पोस्ट गरिएको डिप फेक भिडियोप्रति आपत्ति जनाएको छ। उपसभापति वाग्ले सो कार्यको विरुद्धमा उजुरी दिन काठमाडौँ भोटाइटी स्थित साइबर ब्युरो जान लागेको प्रवक्ता मनिष झाले बताउनुभयो। सदनमा बोल्दै सांसद हरि ढकालले सत्ता पक्षले सदनमा वैचारिक प्रतिवाद गर्न नसकेपछि आफ्ना नेताहरूको डिप फेक भिडियो बनाएर चरित्र हत्या गर्न खोजेको आरोप लगाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको। स्वदेशी स्याउ आयातमा 2 महिना प्रतिबन्ध लगाउन पनि उहाँको माग छ। उहाँले विदेशी स्याउमा विभिन्न विषादी मिसाइएका कारण स्वास्थ्यमा समस्या देखिने तथा स्वदेशी स्याउले उचित मूल्य नपाउने भएका कारण स्वदेशी स्याउका लागि बजार सुनिश्चित गर्न माग गर्नुभयो। उहाँले सबै सांसद एवं संसद सचिवालयका कर्मचारीलाई समेत जुम्लाको स्याउ किनिदिन आग्रह गर्नुभयो। सांसद शाहीले स्याउ बिक्रीका लागि राजधानी ल्याउँदा बाटो प्रहरीले जाँचको नाममा हैरानी गर्ने गरेको भन्दै गृहमन्त्री रमेश लेखकको समेत ध्यानाकर्षण गराउनुभयो।
बागमती प्रदेशमा तीव्र रूपमा फैलिएको लम्की स्किन रोगको रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारले चलाएको सप्ताहव्यापी खोप अभियान अन्तर्गत प्रदेशभर 96,347वटा गाई तथा भैँसीलाई खोप लगाइएको छ। लम्की स्किन रोगले गाई तथा भैँसीको छालामा गाँठा र फोका देखिने, उच्च ज्वरो आउने, दुध उत्पादनमा गिरावट आउने, शरीर सुनिने र जनावर अशक्त देखिने जस्ता लक्षणहरू देखिन्छन्। पछिल्लो समय चितवन जिल्लामा यो रोग तीव्र रूपमा फैलिएको छ। यही रोगको प्रभाव न्यूनीकरणका लागि खोप अभियानको सुरुवात ललितपुर जिल्लाबाट गरिएको थियो भने क्रमशः 13वटै जिल्लामा अभियान सञ्चालन गरिएको बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले जानकारी दिनुभयो। तराई मधेसका जिल्लाहरूमा सर्पडसका घटना बढ्दै गएका छन्। सर्पडसका बिरामीको सङ्ख्या दैनिक रूपमा बढ्दै गएको प्रादेशिक अस्पताल जनकपुर धामले जनाएको छ। दैनिक 5-6 जना सर्पडसका बिरामीहरू अस्पताल आउने गरेको प्रादेशिक अस्पताल जनकपुरका तत्कालीन आपतकालीन सेवा कक्ष प्रमुख उज्जवल झाले जानकारी दिनुभयो। उहाँका अनुसार 2080 चैतदेखि हालसम्म 1115 जना सर्पडसका बिरामी अस्पताल पुगेका छन्। तीमध्ये 60 जनामा विषालु सर्पको टोकाई पुष्टि भएको छ। यद्यपि समयमै अस्पताल पुग्ने गरेका कारण सर्पडसका कारण हुने मृत्युदरमा कमी आएको उहाँको भनाइ छ। हालसम्म प्रादेशिक अस्पतालमा सर्पडसका कारण 7 जनाको मृत्यु भएको झाले जानकारी दिनुभयो। वर्षा र गर्मीको समयमा सचेत रहन तथा सर्पले टोकिहाले नजिकैको स्वास्थ्य संस्थामा पुग्न स्वास्थ्यकर्मीको आग्रह छ। सुन्तलाको फल खस्ने रोग देखिएपछि भोजपुरका किसान समस्यामा परेका छन्। सुन्तलाका दानाका भेट्नो कुहिएर झर्न थालेसँगै त्यहाँका व्यावसायिक सुन्तला खेतीमा लागेका किसान समस्यामा परेका हुन्। सुन्तलाको फल झर्ने समस्याले किसानलाई चिन्तित बनाएको भोजपुर नगरपालिका 3 गुप्तेश्वरका किसान डम्बर बस्नेतले जानकारी दिनुभयो। सुन्तलामा विभिन्न खालका रोग देखिएपछि किसान समस्यामा परेको उहाँको भनाइ छ। सुन्तलामा पछिल्लो समय फल झर्ने समस्या देखिएको छ। उहाँले भन्नुभयो, भेट्न कुहिएर फल झरिरहेको छ। सुन्तलाको फल झर्ने रोगले चिन्तित बनाएको छ। गुप्तेश्वरका तमना, रवे, सिमलबोटे, बलौटे, बासलाल लगायत ठाउँका करिब 300 किसानले सुन्तला खेती गर्दै आएको उहाँले जानकारी दिनुभयो। सुन्तलामा रोग लागेपछि किसान उपचारको खोजीमा रहेको उहाँको भनाइ छ। सुन्तलामा फल झर्ने, हाँगा सुक्ने, ढुसी लाग्ने, पात बेरिने समस्या देखिएको स्थानीय किसान शारदा थापाले बताउनुभयो। फल झर्ने रोगले कतिपय बोट खाली नै भइसकेको उहाँको भनाइ छ। गत वर्ष रु 10 लाखको सुन्तला बेचेको भए पनि यस वर्ष रोगका कारण उत्पादन घट्ने चिन्ता बढेको उहाँको भनाइ छ। केही दिन यता नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड बनिरहेको छ। बुधबार पनि सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। सुन प्रति तोला 2,07,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो मूल्य हालसम्मकै उच्च हो। मङ्गलबार सुन प्रति तोला 2,05,900 रुपियाँमा कारोबार भएकोमा प्रति तोला 2,000ले बढेको हो। चाँदीको मूल्य भने घटेको छ। चाँदी प्रति तोला 5 रुपियाँले घटेर 2,480 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 3,536 अमेरिकी डलरमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपालमा पनि त्यसको असर देखिएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा फेरि तेस्रो स्थानमा खस्किएका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र तेस्रोमा छन्। यसअघि तेस्रो स्थानमा रहेका अफगानिस्तानका अलराउन्डर मोहम्मद नाबी दोस्रो स्थानमा उक्लिएपछि दिपेन्द्र दोस्रोबाट तेस्रोमा झरेका छन्। नेपाली टोलीले करिब 3 महिनादेखि कुनै पनि अन्तर्राष्ट्रिय खेल खेलेको छैन। यसबीचमा हुने अन्य टोलीका खेलाडीहरूको प्रदर्शनले पनि अन्यको स्थानमा फेरबदल ल्याउने गर्छ। अफगानिस्तानले हाल युएईमा पाकिस्तान र युएईसँग त्रिकोणात्मक श्रृङ्खला खेलिरहेको छ। त्यहाँ नाबीले गरिरहेको प्रदर्शनबाट उनको वरीयता बढेको हो। नाबीको 231 रेटिङ छ भने दिपेन्द्रको 209 रेटिङ रहेको छ। अलराउन्डर वरीयताको शीर्ष स्थानमा हार्दिक पाण्ड्या यथावत छन्। चौथोमा वेस्ट इन्डिजका रस्टन चेज रहेका छन्। नेपालले सेप्टेम्बरको अन्त्यमा वेस्ट इन्डिजसँग T20I श्रृङ्खला खेल्दैछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पछिल्लो 2 दिनमा चीनका राष्ट्रपति सी जिनपिङले जोड दिएर भनेका छन्, अब शीतयुद्धकालीन मानसिकताको औचित्य छैन, अब विश्वलाई नयाँ दिशा दिने बेला आयो। साङ्घाई सहयोग सङ्गठन एससिओको सम्मेलनमा सहभागी एसिया र मध्यपूर्वका शीर्ष नेताहरूलाई सीले भनेका छन्, हामी प्रभुत्ववाद र शक्ति राजनीतिको विरोधमा उभिनुपर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका फर्स्टको नारा दिइरहँदा सीले विश्वकै शासनको अवधारणा अगाडि सारिरहेका छन्। क्षेत्रीय शक्तिहरूलाई साथमा लिएर मात्रै यो सम्भव हुने सीको बुझाइ देखिन्छ। अमेरिकाले एसिया र मध्यपूर्वका मुलुकमाथि यो वा त्यो नाममा कर थोपरिरहेका बेला तियानजिनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन समेत सीसँगै उभिनु आफैमा पश्चिमा विरुद्धको प्रतिरोध देखिन्छ।
एससीओमा सँगै उभिएका सी र पुटिन बुधबार बेजिङमा आयोजित विशाल सैन्य परेडमा समेत सँगै देखिएका छन्। उनीहरूको साथमा उत्तर कोरियाली नेता किम जोङ उन पनि सँगै देखिए। मोदी भने चीनबाट फर्किसकेका छन्। शीर्ष तीन नेता बाहेक नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसहित 26 देशका राष्ट्राध्यक्ष समेत चीनको विजय परेडमा सहभागी भएका थिए। चीनले सन् 1937देखि 1945सम्म जापानसँग लामो युद्ध लडेको थियो। यस युद्धमा चीनले ठूलो जनशक्ति, भौतिक संरचना र सांस्कृतिक सम्पदा गुमाएको थियो। 1945 सेप्टेम्बर 2मा भने चीनले जापानलाई आत्मसमर्पण गर्न बाध्य पार्यो र दोस्रो विश्वयुद्ध पनि अन्त्य भयो। आफ्नो राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनता जोगाउन सफल भएको दिनको स्मरणमा चीनले प्रत्येक वर्ष सेप्टेम्बर 3 का दिन सार्वजनिक समारोह गरेर विजय दिवस मनाउँछ। सो दिन सैन्य परेड, पुष्प अर्पण, ऐतिहासिक सङ्ग्रहालयमा प्रदर्शनी, स्मरण कार्यक्रम र शहीदहरूको सम्मानमा आयोजित गतिविधि हुन्छन्। यसलाई चीनमा राष्ट्रिय गर्व, देशभक्ति र जापानी आक्रमण विरुद्धको ऐतिहासिक सङ्घर्ष सम्झाउने अवसरको रूपमा लिइन्छ। यस वर्ष चीनले 80औं विजय दिवस मनाएको छ। तियानमेन स्क्वायरमा आयोजित विजय दिवसको समारोह अहिलेसम्मकै विशाल भएको दावी चीनले गरेको छ। सैन्य परेडमा विशेषतः चीनले आफ्नो सैन्य शक्ति, सङ्गठित क्षमता, आधुनिक प्रविधिको प्रदर्शन गरेको छ। अत्याधुनिक हवाई प्रतिरक्षा प्रणाली, मिसाइल, लडाकु विमान, बम वर्षक विमान, ट्याङ्क लगायतको प्रदर्शन गरेको छ। एयर सो पनि प्रदर्शन गरेको छ। यस क्रममा 80औं वर्षगाँठलाई जनाउन आकाशमै अङ्ग्रेजी अक्षरमा 80 लेखिएको थियो। सैन्य परेडलाई चीनले सैन्य कौशल प्रदर्शन मात्रै नभई राजनीतिक सन्देश दिने माध्यमका रूपमा समेत उपयोग गरेको छ। विश्वका शक्तिशाली मानिने चिनिया राष्ट्रपति सी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन अघिल्लो पङ्क्तिमा सँगै हिँडेर सैन्य परेड समारोह स्थल पुगेका थिए। यसरी उनीहरूले अमेरिकासहित आफ्ना विरोधी राष्ट्रविरुद्ध आफूहरू एकजुट भएको सन्देश दिन खोजेको विश्लेषकहरू बताउँछन्। चीनले सन् 1949मा पहिलो सैन्य परेड आयोजना गरेको थियो। 1950देखि 1959सम्म चीनले वर्षेनी सैन्य परेड गर्यो। 1960देखि 1983का बीचमा भने सांस्कृतिक क्रान्ति र राजनैतिक अस्थिरताका कारण ठूला सैन्य परेड रोकिए। कुनै वर्ष भइहाले पनि औपचारिकताका लागि मात्रै भएको थियो। महिनौदेखिको अभ्यासले निखारिएका कदम मिलाएर हिँड्ने हजारौं पिएलए सेनाका साथ चीनले सैन्य परेडमा अत्याधुनिक हाइपरसोनिक हतियार, आणविक क्षेप्यास्त्र, पानीमुनि चल्न सक्ने ड्रोन समेत प्रदर्शन गरेको छ। हालसम्म सार्वजनिक नभएका अत्याधुनिक हतियारहरू समेत प्रदर्शन गरेर चीनले अमेरिकी दबदबालाई चुनौती दिएको बताइन्छ। चिनिया अधिकारीहरूले सैन्य परेडमा प्रदर्शन गरिएका हतियार र महत्त्वपूर्ण प्रणालीबारे बताएका छैनन्, तर जे जति प्रदर्शन गरिएको छ ती सबै चीनमै बनेको चिनिया अधिकारीहरूले बताएका छन्। सैन्य परेड पूर्व गरिएका अभ्यासको भिडियोमा हरियो तिरपालले ढाकिएको आठ पाङ्ग्रे ट्रकमा नयाँ हतियार देखाइएका थिए। चिनिया समाचार संस्था साउथ चाइना मर्निङ पोस्टका अनुसार परेड स्थलमा तिरपालले छोपेर राखिएका आयतकार गाडीहरूमा क्षेप्यास्त्र र ड्रोन खसाल्न सक्ने शक्तिशाली लेजर प्रतिरक्षा प्रणालीहरू रहेका थिए। चिनिया सेना पिएलएसँग जोडिएको झाओ दासुई सामाजिक सञ्जाल एक्समा गरेको पोस्टमा त्यो शक्तिशाली लेजर वायु रक्षा प्रणाली नै भएको दावी गरेको छ। यो चीनले बनाएको नवीन र विश्वकै नयाँ शक्तिशाली डिफेन्स सिस्टम हुन सक्ने अनुमान छ। सैन्य विज्ञहरूले सामाजिक सञ्जालमा सार्वजनिक भएको परेडको अभ्यासका भिडियो फुटेजहरूको विश्लेषण गरिरहेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले विश्व कहिले पनि बलियाले कमजोरको शिकार गर्ने जङ्गल राजमा फर्कन नहुने बताएका छन्। चीनको विजय परेडपछि दिवाभोज आयोजना गरिएको थियो। सोही भोजको स्वागत भाषणमा सीले यस्तो अभिव्यक्ति दिएका हुन्। आफ्नो भाषणमा सीले कुनै पनि पश्चिमी देशको नाम भने लिएनन्। चिनिया अधिकारीहरूले पहिले अमेरिकालाई धौस देखाउनेवाला भनेका थिए। यसको कारण अमेरिकाले विश्वभरका देशहरूमा लगाएको कर भनिएको थियो। सीले अगाडि भनेका छन्, हामी आशा गर्छौँ कि सबै देशहरूले इतिहासबाट पाठ सिक्नेछन्, शान्तिलाई महत्त्व दिनेछन् र मिलेर काम गर्नेछन् ताकि मानवताका लागि उज्जवल भविष्य सिर्जना गर्न सकियोस्। आफ्नो भाषणको अन्त्यमा सीले सम्पूर्ण मानव जातिको खुसीको कामना गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाका नेता किम जोङ उनसँग मिलेर अमेरिका विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका छन्। चीनले दोस्रो विश्वयुद्धको विजयको वार्षिक उत्सवको अवसरमा राजधानी बेजिङमा शक्ति प्रदर्शन गरेपछि ट्रम्पले यस्तो प्रतिक्रिया दिएका हुन्। चीनले आयोजना गरेको परेडमा चिनिया राष्ट्रपति सीसँगै पुटिन र किम देखिएका थिए। उनीहरूसँगै अन्य विभिन्न 26 राष्ट्रका प्रमुख पनि सहभागी रहेका थिए। चीनले विश्वका नेताहरूलाई साथमा लिएर शक्ति प्रदर्शन गरिरहँदा ट्रम्पले ट्रुथ सोसल मार्फत टिप्पणी गर्दै अमेरिका विरुद्धको षड्यन्त्र भनेका छन्। भ्लादिमिर पुटिन र किम जोङ उनलाई मेरो हार्दिक अभिवादन पुर्याइदिनुहोस्, तपाईँहरू अमेरिका विरुद्ध षड्यन्त्र गरिरहनु भएको छ, उनले लेखेका छन्। ट्रम्पले चीनलाई दोस्रो विश्वयुद्धमा अमेरिकाले दिएको बलिदान सम्झिँदै अमेरिकी सैनिकलाई सम्मानपूर्वक स्मरण गर्न आग्रह गरेका छन्। चीनको विजय र गौरवको खोजीमा धेरै अमेरिकीले ज्यान गुमाए। म आशा गर्दछु कि उनीहरूको वीरता र बलिदानलाई उचित सम्मान र सम्झना गरिनेछ, ट्रम्पले भनेका छन्। चीनको भ्रमणमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच द्विपक्षीय बैठक भएको छ। बैठकमा पुटिनले किम जोङ उनलाई उनीहरूको सम्बन्ध मैत्रीपूर्ण रहेको बताएका छन्। उत्तर कोरियाली सेनाले कुर्स्क क्षेत्रलाई मुक्त गर्न मद्दत गरेको उनको भनाइ थियो। उत्तर कोरियाली सैनिकहरूले त्यहाँ बहादुरीपूर्वक लडे, पुटिनले किमलाई भनेका छन्। यो बैठक स्टेट गेस्ट हाउसमा भएको थियो। चीन भ्रमणका क्रममा पुगेका विदेशी राष्ट्र प्रमुखहरूलाई यही गेस्ट हाउसमा स्वागत गरिन्छ। रुसबाट किन्ने कच्चा तेलमा भारतले चाँडै नै थप छुट पाउने देखिएको छ। अमेरिकाले भारतबाट आउने सामानमाथि लगाएको अतिरिक्त भन्सार महसुल लगाएर भारतलाई दबाब दिइरहेको समयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यो राहत दिन लागेका हुन्। भारतले पहिलादेखि नै रुससँग छुट मूल्यमा तेल किनिरहेको छ। मिडिया रिपोर्टका अनुसार रुसी बेन्चमार्कको कच्चा तेल युरालको मूल्य अब ब्रेन्ट कच्चा तेलभन्दा प्रति ब्यारेल $3 देखि $4 कम हुन सक्छ। यो छुट सेप्टेम्बरको अन्त्यमा र अक्टोबर महिनामा प्राप्त गर्न सकिनेछ। गत हप्ता यो छुट प्रति ब्यारेल 2500 सेन्ट थियो र जुलाई महिनामा यो प्रति ब्यारेल $1 थियो। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 50% कर लगाएका थिए, जसमध्ये 25% कर रुसबाट कच्चा तेल खरिद गर्न बन्द नगरेकै कारण लगाइएको थियो। भारतले रुसबाट कच्चा तेल खरिद गरेर युक्रेन युद्धलाई आर्थिक सहयोग गरिरहेको आरोप अमेरिकाले लगाएको छ। करले भारतमाथि आर्थिक दबाव परेको छ, तर यदि रुसबाट कच्चा तेलमा छुट दियो भने निश्चित रूपमा भारतमाथि आर्थिक दबाव केही हदसम्म कम हुनेछ। मिडिया रिपोर्टका अनुसार सेप्टेम्बर महिनामा भारतले रुससँग अगस्त महिनाको तुलनामा 10 देखि 20% धेरै तेल किनेको थियो। भारतले रुससँग 1,50,000देखि 3 लाख ब्यारेल तेल किनेको थियो। थप छुटपछि यो आँकडा अरू बढ्न सक्नेछ। सेप्टेम्बर महिना विश्वभरका धेरै भागका बालबालिकाका लागि विद्यालय वर्षको सुरुवात हो। तर युद्धग्रस्त गाजामा बसोबास गर्ने प्यालेस्टाइनी विद्यार्थीका लागि यस सेप्टेम्बरमा विद्यालय फर्कने सम्भावना गत वर्ष जस्तै टाढाको आशा बनेको छ। मध्य गाजापट्टि सहर बलाहामा रहेको विस्थापन शिविरको प्रवेशद्वारमा 12 वर्षीय मारम चुपचाप बसिरहेकी थिइन्। उनको छेउमा पुरानो धुलोले ढाकिएको झोला राखिएको थियो। आफूहरूको जीवन पहिलाको जस्तै होस् भन्ने चाहेको उनको भनाइ छ। संयुक्त राष्ट्र सङ्घद्वारा जारी तथ्याङ्क अनुसार युद्धले पूर्वाधारलाई ध्वस्त पारेको छ। विद्यालयहरू विस्थापित परिवारका लागि आश्रयमा परिणत गरिएको छ। गाजामा 6,60,000 भन्दा बढी विद्यार्थी कक्षा कोठा र शैक्षिक सामग्रीहरूमा पहुँचबाट वञ्चित छन्। अगस्टको अन्त्यमा भनिएको छ कि अक्टोबर 7, 2023मा युद्ध सुरु भएपछि गाजापट्टि र पश्चिम किनारमा इजरायली आक्रमण सुरु भएदेखि 18,489 विद्यार्थीहरू मारिएका छन्, 28,854 घाइते भएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।